हेलो साथीहरू, गुड मर्निङ एभ्रीवान। मैं अभी सो रहा हूँ, मैं उठना चाहती हूँ। हेलो साथीहरू, आफ्टर लङ टाइम पछि फेरि पनि म आज भ्लग बनाउँदैछु। आप सभी को मेरे यूट्यूब चैनल में स्वागत करती हूँ। म चाहिँ आज का दिन चाहिँ मैं बिहान जल्दी में उठ गया। अनि के भन्छ, यतिखेर चाहिँ म आजको दिन चाहिँ मेरो एकदमै के भन्नु राम्रै हुने हो। म बिहानै उठ्नु परेको छ साथीहरू। म यतिखेर सुतिबस्थेँ। यतिखेर कति बज्यो भन्दाखेरि 6 बजी हुँदैछ, तर यहाँनिर चाहिँ पुरा पुरा 10 बजीको घाम जत्तिकै लागिसकेछ बाहिरतिर चाहिँ साथीहरू। अनि त्यहाँदेखि यतिखेर चाहिँ बिहानै उठेर उता जाँदै गरेको साथीहरू, जानुपर्ने भयो, त्यहाँबाट बोलाउनु भयो नि त, दाजु आउनुभएको रहेछ। अनि त्यहाँदेखि म चाहिँ जाँदैछु साथीहरू। देख्न सक्नुहुनेछ यस्तो घाम लागिरहेछ एका बिहानै बिहानै साथीहरू। म चाहिँ यतिखेर जहिले पनि सुतिबस्थेँ, तर आज चाहिँ ब्याड लक, आज चाहिँ बिहानै उठ्नु परेको छ। अनि त्यहाँदेखि जान परेको छ। म चाहिँ धेरै टायर नटिकल भएको छु, बिहानभरि सुत्छु, तर के गर्नु साथीहरू। अब बिहान त चिसो होला, चिसो भएर म चाहिँ एकदम घाम लाग्दैन भनेको एका बिहानै घाम लाग्छ साथीहरू। यता झापामा त माथि पहाडमा त चाहिँ कतिखेर घाम आउँछ भन्दा पारी हेर्दा हेर्दा आउँछ। यहाँनिर त बिहान उठ्नु नपाई घामले फेरि पोलेर सेक बनाउँछ, पोलेर कति साह्रो बनाउँछ कि साथीहरू। यताको घामले फेरि यता गर्मी फेरि लास्टै बढिगएको छ, म त भन्न सकिनँ साथीहरू। साथीहरू, म चाहिँ यतिखेर कहाँ गएको भन्दाखेरि चाहिँ माथि अब के भन्छ दाजुलाई भेट्नु जाँदै गरेको बिहानै। परनिर होटलमै बस्नुभएछ नि, त्यहाँ फोन गरेर बिहानै आऊ भन्नुहुन्छ। उता रुममा चाहिँ आउनुहुन्न, त्यति नजिक छ र पनि मलाई चाहिँ फेरि यसरी बिहान हिँड्नु चाहिँ यस्तो घाममा हिँड्नु जतिको पीडा चाहिँ केही लाग्दैन साथीहरू। किनभने घाम त मेरो लागि त, गर्मी त मेरो लागि त धेरै गाह्रो कुरा पनि हो। के भन्नु र हौ साथीहरू, यस्तो गर्मीमा कति गर्मी बढिआएको, म त मेरो घर कति धेरै सम्झिँदैछु। गर्मी यति भएपछि त त्यसैले म गइरहेको छु, देख्न सक्नुहुनेछ। मौसम त यस्तो मात्रै छ र पनि के साह्रो गर्मी देख्न सक्नुहुन्छ। म चाहिँ साथीहरू, मेरो दाजु चाहिँ सुति नै राख्नु भएको रहेछ, म चाहिँ उठाउनुको लागि जाँदैछु। साथीहरू, मलाई दाजुले छिटो छिटो भनेर उहाँ चाहिँ सुतिराख्नु भएको रहेछ, अनि त्यहाँदेखि उठाएर म चाहिँ झर्दैछु होइन साथीहरू। म चाहिँ के भन्नु र अब, खै सुतिबस्ने मान्छेले के भन्नु र, म त अझ छिटो उठेको छु साथीहरू। बस्नु पऱ्यो, दाजुले एकछिन पर्खिनु त पऱ्यो साथीहरू। फाइनली साथीहरू, दाजु उठिसक्नु भएको छ, यहाँ देख्नु सक्नुहुनेछ, भर्खरै अनुहार धुनुहुँदैछ। गुड मर्निङ दाजु। छिटो भनेर सुतिबस्नु भएको छ, भर्खरै उठ्नु हुँदैछ। मलाई जोडको रिस उठेको छ है, रिस उठेको छ मलाई, देख्नु सक्नुहुनेछ। दाजुको इन्तजारमा म एकछिन दाजुलाई पर्खेँ। अब म चाहिँ यता देख्नु सक्नुहुनेछ अङ्कललाई, अब अङ्कल कत्रो हुनुहुन्छ। अब चाहिँ म चाहिँ सक्नुहुनेछ मेरो दाजुलाई। बाई बाई दाजु, बाई। हेर्नु न हौ निन्द्राले मेरो दाजुको हालत म जतिको भएछ। ल ल राम्ररी जानु ल, बाई बाई। यो गाडी देखाएको रे साथीहरू। म चाहिँ अब सामान लिन मात्र आएको थिएँ, अब म चाहिँ गएको। छिटो छिटो रुम जानुपर्छ नि त, किनभने चाहिँ अब भाइ चाहिँ स्कुल जान्छ बिहानै बिहानै पुरा। अनि त्यहाँदेखि अहिले फेरि कहाँ गयो मेरो नानाहरू, नाना सिमरन नाना पनि हुनुहुन्न, उहाँ चाहिँ फेरि के भन्नुहुन्छ कलेज जानुभएको छ। अनि त्यहाँदेखि फेरि भाइ म चाहिँ एक्लै टेन्सन हुन्छ, त्यसैले म चाहिँ एकदम जल्दी में कुद रहा हूँ, देख सकता है त भन्नु मिलेन। म चाहिँ यतिखेर कुदिराखेको छैन, एकदम फास्टमा चाहिँ हिँडिरहेछ, देख्नु सक्नुहुनेछ माथि साथीहरू। आजको मौसम, आजको वेदर चाहिँ यस्तो रहेको छ, दामी रहेको छ। त के गर्नु, घाम लागेर पो देखिए जरा सक्नुहुनेछ साथीहरू। म चाहिँ के भन्नु र, आज चाहिँ एकदम गुड गर्ल भएको छु, किनभने म छिटै उठेको छु। छिटो उठेपछि चाहिँ जहिले पनि गुड गर्ल भइन्छ नि त।
होइन। अनि त्यहाँदेखि अरू बेला त्यतिखेरमा सुतिबस्छु साथीहरू, तर आज त नो छिटो उठ्नु पऱ्यो। अनि त्यहाँदेखि दाजुले छिटो आउनु भनेर फोन गर्नुभयो। दाजु चाहिँ सुतिराख्नु भएको रहेछ, गएर उठाएँ, देख्न सक्नुहुनेछ, उठाएँ। त्यसपछि चाहिँ भेटेर चाहिँ म आएँ। अनि यतिखेर चाहिँ म रुम पुग्न लागेको साथीहरू। मेरो भाइ आइसक्यो होला, मलाई टेन्सन भइसक्यो एक्लै के गर्दैछ, त्यसैले म एकदम फास्टमा हिँडिरहेको छु। देख्नुहुनेछ मलाई होइन गाइज, देखिए जरा देख्नु हुनेछ आजको मौसम माथि आकाशतिर एकैछिनमा यता त मौसम चेन्जिङ भएको भए हुन्छ हो। फाइनल साथीहरू म रुम आइसकेँ, के गर्दैछ भनेको उफ मुकेश त पढ्दै रहेछ, खुसी लाग्यो, एक्लै छ नि त पढिरहेछ रहेछ। अब म चाहिँ यस्तो कुकमेनहरू गर्नुपर्ने छ होइन, देख्नुहुनेछ। म आयो एकछिन बस्नेछु, गर्मी भयो नि त, अब के कामहरू गर्नुपर्ने छ, कुकमेन गर्नु छ, अनि भाइलाई स्कुल पठाउनु छ। आजको दिन बहुत ब्लेसिङ डे होगा मेरा लिए, देखिए जरा भिडियो में। ओके
साथीहरू देख्नु सक्नुहुनेछ अहिलेनिर चाहिँ हेर्नु त यस्तो राम्रो हावा चलिरहेछ, ह्याप्पी भइरहेछ साथीहरू। हेर्नु, वाउ वाउ कितना मजा आ रहा है ना, वाह, देखिए जरा देखिए।
फाइनल साथीहरू म चाहिँ चर्च जानलाई रेडी भइसकेँ, देख्नु सक्नुहुनेछ। अब म चाहिँ चर्च जानेछु। नाना चाहिँ यहाँ पुरा अहिले आएर के खोज्दैछन् पनि, के
मम पकाइदिएन
मामै खाँदिन नि त उनी चाहिँ, अनि त्यसैले मैले नपकाइदिएको। अब साथीहरू म चाहिँ चर्च जाने, अघि देख्नुभयो होला बाहिरको मौसम कस्तो छ, हेरिहाल्नुभयो होला। कपाल पनि बाँधिँदैन, हेर्नु न यस्तो छ मेरो कपाल। फाइनल साथीहरू म चाहिँ चर्च गइराखेको अवस्था यतिखेर। ओ छाता उड्नु नगर्ने गरी फेरि हावा पनि आउँछ, छाता उडाइरहने खोज्दैछ, मलाई पनि उडाउँछ होला यो हावाले। सानी छु, टेन्सन, अब टेन्सन लाग्छ, माथि माथि उडाइलाँदैछ, माथि माथि उडाइलाँदैछ। हेर्नु सक्नुहुन्छ मेरो कपाल हालत। अब साँच्चीकै कति ठुलो हावा आएको पो, यस्तो त मलाई थाहा थिएन पो। साथीहरू म चाहिँ यतिखेर मम्मीलाई भेटेर हामी चाहिँ चर्च जाँदैछौँ। के भन्नु र खै हौ, छाता ओढेर हो, म चाहिँ अलिक सानो भएर मम्मीले चाहिँ मलाई ओढाउनु हुँदैछ, मैले चाहिँ ओढाउनै सक्दिनँ नि त, त्यसैले हामी जाँदैछौँ एकदमै खुसीका साथ हामी चाहिँ चर्च जाँदैछौँ। तपाईँहरू पनि जानु चाहनुहुन्छ भने सम्पर्कमा रहनुहोला, हामी तपाईँहरूलाई पनि चर्च लैजानेछौँ। साथीहरू देख्नु सक्नुहुनेछ हामी त एकदमै खुसीका साथ आनन्दको साथ गइरहेछौँ होइन मम्मी? अनि एकदमै हामीलाई खुसी लाग्छ, चर्च जानु जतिको खुसी चाहिँ कुनै ठाउँमा पनि लाग्दैन है मलाई चाहिँ साथीहरू। हामी चाहिँ सङ्गति सकेर यतिखेर चाहिँ एकदमै खुसी आनन्दको साथ मम्मी चाहिँ पर हाई हाई गर्नुहुँदैछ। गर्मी पनि हाई हाई, कितना गर्मी न इतना है न, पङ्खा चलिरहेछ तर के भन्नु र, हावा पनि छ, के भन्नु र, पसिना आएका आएकै कति हो कति गर्मी।
हावा पनि छ है छैन त नि।
साथीहरू देख्न सक्नुहुनेछ यता सङ्गति सकिसकेको छौँ, अब हामी जाने नै छौँ घर। एकछिन त बस्नु होला मम्मी गर्मीमा होइन, एकछिन त बस्नु होला। माथि चाहिँ फ्यान छ, चाहिँ म सुतिरहेको छु गर्मी भएर। अब उठ्न चाहती हूँ एन्ड जान चाहती हूँ।
नानीलाई त
जाउँ न। हामी साथीहरू निस्केको चर्चबाट। साथीहरू यहाँनिर चाहिँ जेम्बीको बोट थियो, अनि मैले एउटा टिपेँ। लाउबाट आन्टी आउनु हुँदो रहेछ, केही गर्नुहुन्न होला, तर पनि मैले एउटा त टिपेँ, मलाई राम्रो लाग्यो। देख्नु सक्नुहुनेछ भिडियोमा देखि देखाइ टिपेको है, फेरि धेरै फलेको थियो, एउटा चाहिँ टिपेको। यो धेरैको भन्दा डेन्जरस घाम लागेको छ अहिले चाहिँ गाइसहरू भन्नुपर्दाखेरि।
आकाश चाहिँ तर सफा भन्छ होइन।
देख्नु सक्नुहुन्छ आकाश नि नानीहरू देख्नु सक्नुहुनेछ।
जय मसी।
जय बासी। हेर्नु त नानीहरूलाई साथीहरू गर्मीमा आमामा यतानिर त
आउँदो रहेछ त भँगेरी, आज कोसँग आउँछ होला भन्दै त्यसको बज्यूले आउँदो रहेछ।
यता गर्मीले साथीहरू यस्तो छाता नौडी त यस्तो छ है मौसम पनि, के भन्नु र। यता है यता चाहिँ यतिखेर चाहिँ होइन गाइजहरू, यतिखेर चाहिँ गाइजहरू हामीहरू चाहिँ अब भिडियो बनाउँदा पनि होइन गाइजहरू फोनै तत्तिएको छ होइन गाइजहरू, त्यति साह्रो अघि त त्यति साह्रो थिएन। आकाश पनि एकदमै राम्रो छ, देख्नु सक्नुहुनेछ मम्मी र म होइन गाइजहरू। जय बाई।
हामी चाहिँ साथीहरू निस्क्यौँ अब। Bye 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 साथीहरू। यस्तो घाम साथीहरू, म चाहिँ यतिखेर मुकेशलाई स्कुलदेखि लिएर आउँदैछु है। कति साह्रो गर्मी हो आज चाहिँ। फेरि अघिको मौसम चाहिँ पुरा उ थियो, पानी परेको थियो। अहिले चाहिँ देख्न सक्नुहुनेछ के को पानी पर्नु नि। यतिखेर चाहिँ 3:30 त हुँदैछ होला, र पनि आमामा यस्तो घाम छ हो। अनि त्यहाँदेखि मुकेश यसको गर्मीले रिसरी हिँडेको यसको के भएर दुईजनाले देख्नु सक्नुहुनेछ यतिखेर। ला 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 छाता पनि उडाइ लैजानु खोज्दैछ ल अगाडि साथीहरू देख्नु सक्नुहुनेछ। हामी दुईजना चाहिँ यतिखेर स्कुलदेखि आउँदैछौँ। कति साह्रो गर्मी भएको छ साथीहरू हामी दुईजनालाई। सानोमाथि त स्कुल पनि यति साह्रो गरौँ छ कि आमामा, म त मेरो लागि त यो त लास्टै गरौँ भयो कि साथीहरू। म त यति धेरै किताब बोकेर स्कुल गएको थिइनँ हौ पहिलेनिर। मेरो पालामा त थोरै किताब थियो, अहिले त के हो साथीहरू होइन कति साह्रो गर्मी हौ। अति अघि त यति साह्रो त थिएन त। आमामा फ्याक्क यतिखेर चाहिँ म अझै यस्तै गर्मी भने चाहिँ तराई चाहिँ बस्दिनँ है बस्दिनँ। यस्तो गर्मी चाहिँ म बरु सबै कुरा सहनु तयार, गर्मी चाहिँ तयार छुइनँ जस्तो छ। के गर्नु साथीहरू, तर तयार हुनै पर्यो, के गर्नु र। हेर्न सक्नुहुनेछ मुकेशलाई यहाँ हामी दुईजना आउँदै गरेको स्कुलदेखि। यस्तोमा त कसरी पढ्दैछ नि केटाकेटीहरू पनि साथीहरू, के साह्रो घाम पनि। अनि टन्टलापुर। फाइनल साथीहरू म चाहिँ रुम आइसकेँ, देख्न सक्नुहुनेछ। आज चाहिँ भित्र सिस्टर के गर्नुहुँदैछ म तपाईँहरूलाई देखाउने नै छु। सिस्टर के गर्नुहुँदैछ। हेलो नाना, नाना please open the door, do fast गरौँ न बेटी, गर्मीले मरिसक्यो। दास सुती बसेको छ आमामा पुरा देख्न सक्नुहुनेछ यस्तो गर्मी बिन्दास छ है कसै कसैको चाहिँ।
म बिरामी छु।
बनाइदिनु त
फाइनली साथीहरू, यो चाहिँ पानी परिरहेको बेला एकदम हेर्नुहोस् है, यो पानीमा भिजिरहेको छ।
गर्मी छ नि
अघि घाम लाग्दा चाहिँ डुल्नु गएर मस्त क्लान्तर थियो, अहिले चाहिँ पानी परेको बेला चाहिँ यसको जागर चलेको छ, जागर।
साथीहरू, मलाई मजा आएको छ।
यत्रो ठुलो पानी हावा आइरहेको छ कि यसले चाहिँ नटेरी के गरेको मलाई चाहिँ थाहा छैन साथीहरू, यसलाई गाली गर्नुपर्ने हुन्छ या चाहिँ बिरामी हुन सक्छ।
छाता ओढेर हिँडेको।
दिउँसोभर कत्रो घाम लागिरहेको छ, छाता ओढेर उडी जानु खोज्दा यो गाउँ डुलेर आएको छ, यसलाई थर्काउनु होला।
अब चाहिँ म नुहाउने छु। मलाई मजा आउँदैछ। पानीमा भिज्नु मन परेको थियो साथीहरू।
मुकेश हेर्नुहोस् है, हेर्नुहोस् हाम्रो भ्लगर मिस भ्लगर वालुङ राईलाई यत्तिको जागर चाहिँ हुनु पर्यो, यत्तिको पानी झरीमा। खुजुको
कति मजा आयो कि आमा, म अघि त पसिनाले साथीहरू मेरो त के भन्नु, अहिले त मजा आएको छ। अब नुहाउनु परेन।
पनि
बिरामी भयो भने चाहिँ औषधि नानाले गरिदिनुहुन्छ।
कुटाइदिनुपर्छ है, कुटाइ कुटाइ
खुसी लाग्यो, खुसी लाग्यो। Bye bye.
भन्ने Bye bye.
Final साथीहरू हामी रुम आइसकेको छौँ। आजलाई मेरो मिनी भ्लग यति नै। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई बाई बाई साथीहरू।